सुकुम्बासी बस्तीमा डोजर लगाउने ठिक अघिल्लो दिन प्रधानमन्त्री बालेन शाहले यसबारे लामो प्रष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बिर्सनुभयो कि सम्झनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौं मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य। यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने? उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुलाइयो त्यसैगरी अबका वर्षहरूमा पनि झुलाइराख्नु? नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिम रहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनोहरा लगायत काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि हो। मैले उम्मेद्वारका रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीका रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम, सुकुम्बासी व्यवस्थापन बुँदा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92 हामीले बिर्सेका छैनौँ। ती बाचा पूरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। काठमाडौँका खोला किनार बाहेक अरू हजारौं परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौं सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ। ढुक्क हुनुहोस्।
नेपालकै हो नि त होइन बासिन्दा त। उसकै त्यो बालेनलाई अब त्यहाँसम्म त के अरे घन्टीमा भोट दिएर पठाउने चाहिँ को हो त?
भएको हुने र
यही जनता होइन। अहिले यसरी उखालेर फ्यालिदिन खोज्नु त जरेबाट।
तपाईँहरूले नि घन्टीमै दिएको भोट?
हामी त दिएनौँ, हामी त गएनौँ पनि।
जे होस् त्यो अर्कै।
तर हाम्रो घरको जसले दिए, जेठाजुको बुहारीहरू, घरको छोरीहरूले भयो, माइतपट्टिबाट सबैले दिए।
ए
होइन, यदि उनीहरूलाई अब त्यस्तो लाग्छ भनेदेखि आएर छानबिन गरोस्। अब निस्क्यो भने अहिलेकोले म एकदम खुसी भएर जान्छु हो भनेको, अहिले आएर निकालिदियोस् कि म त खुसी भएर निस्केर जान्छु म ल।
कहाँ त्यत्तिकै जान मिल्छ? यतिको वर्षसम्म जग्गा तिमी
तर होइन भने यसरी उखालेर खेदाउनु चाहिँ पाइँदैन।
भनेको सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो
देखाउनु पर्यो नि त तिमीहरूको।
होइन, छुट्याओस् न, उसले किन बारम्बार आएर यहाँ डर देखाउने बच्चाहरूलाई भयो।
भन्ने तपाईँहरू।
अब पहिले पहिले पनि तल घर, पहिले हाम्रो यता तल घर थियो नि त, अनि खोलाकोपट्टि छोडिदिनु भन्यो होइन, खोलाको भाग छोडिदिएर अब हामी यतातिर आएर बस्यौँ। अब बस्दाखेरि उसको भाग त छोडिदिइसकेको छ नि त खोलाकोपट्टि त, उसलाई त्यो काम गर्न त बाध्यता, उसलाई बाधा त पारेको छैन नि त हामीले, नपारिसकेपछि बस्न त दिनु पऱ्यो नि त। अनि त्यसो गरेर तल पनि त्यसरी बस्न दिएन, त्यसो गरेर अब यो बस्दाखेरि अहिले पनि यसो गरेपछि अनि हामी कहाँ जाने भन्नु त ल? कि बस्ने ठाउँ देखाइदिनु पर्यो। होटलको देखाउँछ सपना, अब कस्तो कुरा गरेको क्या, होटलको सपना देखाएर होटलमा लजमा लगेर राख्ने भनेर। अनि यत्रो जनतालाई लजमा लगेर राख्ने मान्छेले क्षतिपूर्ति दिनु होइन भने आएर छानबिन गरोस् न, यहाँ आएर छानबिन गर्नु पऱ्यो नि त। छानबिन गर्न नसक्ने होटल लगेर राख्ने
फेरि तपाईँहरूको त कुखुराहरू इत्यादि रहेछ, यो त होटलमा कहाँ राख्नुहुन्छ कुखुरा त?
बिल्टुवा। अब कुखुरा त मान्छे त छैन, टुङ्गो छैन, कुखुराको के कुरा गर्ने? अनि मान्छेको टुङ्गो छैन, कुखुरा होला नि अब।
जे होस्, भोलि बिहान 6 बजेदेखि नै डोजर लाउने भन्ने सुन्नमा आएको छ, के गर्नुहुन्छ तपाईँहरू?
त्यसै भनेको छ।
सामान चाहिँ सार्दै हो कि के गर्दै हो तपाईँहरू?
सामान अलिअलि सार्यौँ, अलिअलि अझै छ। अब खै के होला नि, अब जे होला होला।
कहाँ लगेर सार्नु सामान?
अब फुपूले फोन गर्नुभएको झापाबाट, अनि सुन्नुभएछ, अनि के गर्छौ तिमीहरू, के भयो यस्तो सुन्दैछु त भनेर फुपूले फोन गर्नुभएको।
फोनमै हुनुहुन्छ है?
अब जे होला होला बाबु, अब के भन्नु अब।
हामीलाई जतिखेर भन्नु त्यही हुन्छ, त्यतिकै बसेका छौँ हामी, काहीँ केही नभएर त बसेका हो नि। न त खोला नालामा त्यो गुको धुवा त्यो आएर उठ्छ, सर्वोच्चले भन्छ त सफा गर्ने बागमती भनेर भन्छ त, किन किन गरेन? गन्ध सुकेर बस्नु हामीलाई मन छ? छैन नि, केही नभएर त बस्या हो नि। अनि हामीलाई अहिले अल्टिमेट तुरुन्तका तुरुन्तै अल्टिमेट दिएर खेदाउन खोज्नु त्यो के बालेन सबै कुरा बालेन बालेन सरकार भनेर घन्टी भनेर गइयो। तर एउटा कुरा चाहिँ के भन्ने नि साथी हो, भोट मैले दिइनँ,
तपाईँले पनि घन्टीमा भोट दिनुभयो? ए
म पहिले सुरु आफै भन्छु, म पनि एउटा सामान्य काम गरी खाने मान्छे हुँ, चित्त नबुझेपछि गर्न पाइन्छ। तर एउटा कुरा चाहिँ के गर्नु, उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, तर गरिब दुखीहरूलाई पनि हेर्नुपर्छ भन्नुभएको थियो नि त्यो उहाँले। आउनुहोस् न, प्रक्रिया पुऱ्याएर आउनुहोस्, हामी छोड्न तयार छौँ। तर 81 अहिले भर्खर सूचना दिएर जानुभयो, हिजो बेलुका राति आउनुभएको थियो, पुलिसको भ्यान लिएर आउनुभएको थियो, त्यो गलत काम भएको छ। उहाँ आउनुहोस् न, छाता ओढेर आउनुहोस्, हामी आफै सुरक्षा दिन्छौँ उहाँलाई। उहाँको पुलिस फोर्स र पावर चाहिँदैन, हामी आफै सक्षम छौँ, हामी गरिब भए पनि जे भए पनि हामी गर्न सक्छौँ। तर एउटा कुरा जुन यो कार्य गर्नु पनि यो गलत गर्नुभयो उहाँले। हामीलाई टाइम चाहिँदैन, कोठा पाउँदैन, सुकुम्बासी भनेपछि कोठा दिँदैनन्, कहाँ लगेर राख्ने? घरमा बुढा भएको बच्चा बच्ची छन्, बुढा भएका बाबुआमा छन्, कहाँ लगेर पाउने, कसले गर्ने? के हामी बाटोमा गएर आउनु? यो यस्तै सुकुम्बासीहरू भोलि भेला भयो भने त उहाँलाई पनि असर पर्ला नि त, थोरै पर्छ कि पर्दैन? त्यो बुझ्नुपर्छ कि पर्दैन उहाँले? उहाँ इन्जिनियर हो, म बुझ्छु, उहाँ इन्जिनियर हो, उहाँको गौरीघाटमा 5 तले घर छ। त्यसपछि उहाँ ऱ्यापर हो, उहाँको कमाइ खानलाई उहाँलाई भन्दिनँ म, उहाँले यति कमाउनु खुवाउनुहुन्छ भनेर, उहाँ एकदम सक्षम व्यक्ति हो। सुकुम्बासीहरूलाई यसरी तुरुन्त अल्टिमेट दिएर त्यो गर्नु गलत गर्नुभएको छ, लजमा राख्नु भएको छ भन्नुभएको छ।
लजमा राख्ने भन्नुभयो?
त्यो चाहिँ सुन्नमा आएन है, अहिले भर्खर तपाईँले भन्नुभयो त्यो मात्रै बुझ्छु, किनभने बोल्दाखेरि आफूले पनि अलिक थोरै बोल्नुपर्छ। त्यसले एउटा कुरा के भन्छ, उहाँले लज राख्नु भन्छ, ठिकै छ नि त, कतिजना राख्नु छ? 817जना छन् यहाँको जनशक्ति यो बस्तीमा मात्रै, कहाँ राख्नुहुन्छ?
ए यहाँ
817जना राख्ने ठाउँ पनि चाहियो नि त, चाहिँदैन?
सबै सबै
817जना जनसङ्ख्या छ यहाँ, त्यसलाई पनि चाहिँदैन र? हामी मान्छे होइनौँ र यार, बाँच्न देऊ न, बाँच बाँच्न देऊ, किन यति साह्रो धेरै रफ्तार बढी भयो तपाईँको? गर्नुहोस्, गर्न खानुहुन्छ, भोलि तपाईँ पनि हामी जस्तै आम नागरिक हो, त्यो कुरा चाहिँ बुझिँदैन।
कति परिवार छ यहाँ थाहा पत्ता?
यहाँनिर 143 घर छ भनेको त मैले, 817जना छन् जनसङ्ख्यै भनिदिन्छु म।
यो नागरिकता लिएर चाहिँ किन
नागरिकता होइन, मैले त्यो नागरिकता यो मेरो मैले त्यहाँ एउटा काम परेको थिएँ त्यही भएर लगाएको, त्यही भएर होइन होइन होइन, सरी नागरिकताको विषयमा सर्ने तयारी भएको कसरी भन्नु भने यो पागल हो, म यो सिधै भन्छु, यो पागल हो।
ए ठ्याक्क हातमै बोकेर हिँड्नु रहेछ के छ? सर्ने चाहिँ तयारी भइरहेको,
कुनै पनि के गर्छ भने मैले भोलि भाँडी खाना बालेनलाई जान बोलाउनु जाउँ, मेरो भाँडा किन्दै भनेर म काहीँ न काहीँ त बाँच्नु पऱ्यो नि त, कि मर्नु, सुसाइड गरौँ,
त्यही भएर तयारीमा हुनु।
तयारीमा त गर्नै पऱ्यो, केही सामान सेभ त राख्नु पऱ्यो नि, तर छोडेर जाँदैनौँ, यो कुरा कन्फर्म हो।
ए केही सामानहरू चाहिँ
केही सामान त सेभ गर्नु पऱ्यो नि, जस्तो मेरो नागरिकता भन्नुभयो नि तपाईँले, अघि प्रश्न उठाउनु भएको थियो, नागरिकता हातमा बोक्नु भएको छ दाइ भनेर भन्नुभयो नि तपाईँले। तर त्यो चाहिँ के भने एउटा केही कामको लागि प्रायोजन गएको थिएँ, तर एउटा कुरा चाहिँ के भन्यो भने हामी पनि नेपाली नागरिकता हौँ, नेपाली नै हौँ, उहाँले बुझ्नुपर्ने, उहाँ बुझ्ने मान्छे विज्ञ नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई फोकस नगरिकन एउटा कुरा चाहिँ के भने समन्वय गरेर जाउँ न, हामी नै भनेकै छैनौँ, हामीलाई पनि समन्वय गरिदेऊ न यार। त्यो भने अपमान भन्छन् कहिले कहिले अहिले लजको कुरा आयो, कतिजना लाग्नुहुन्छ बसेको ठाउँमा सुकुम्बासी बस्दैछ काठमाडौँभरिमा।
गरोस्। मैले छोरा बुहारीहरूलाई भनेको छु, अब सामान बाहिर राखिदेऊ, बालेनले जे गर्छ घर छ त्यो जसो छ सबै लैजाओस् भनेर।
सामान चाहिँ बाहिर राख्ने,
आफ्नो चाहिने सामान बाहिर राख्ने।
त्यो सुरक्षित राख्नु पऱ्यो होइन। अनि भोलि बिहानै 6 बजेदेखि नै डोजर लाग्ने भन्ने सुन्नमा आएको छ,
त्यो सुनेको छु, नहुन नि सक्छ।
आउन पनि सक्छ है। के कारणले हुँदैन होला, भएन भने
किन हुन्छ भने त्यो ऊ मात्रै अगाडि छैन, अरू अरू पनि छ नि त त्यसमा,
भनेको दबाब हुनसक्छ भन्ने लागिरहेको
अर्को पनि दबाब हुनसक्छ नि त। तपाईँहरूले मिडिया मान्छे है तपाईँहरू, रवि लामिछानेले के भन्छ, म आएर सुत्दिन्छु भनेको छ त सुत्ने मान्छे कहाँ गयो?
छ।
मलाई भन्नुहोस् ल। रवि लामिछाने सुकुम्बासीलाई भर्कायो भने म आएर डोजर अगाडि सुत्छु भने खोइ मुखले मात्रै भन्नुहुन्छ?
यो सरकारले के गर्दैछ भन्ने लागिरहेको छ तपाईँलाई?
तर डोजर त आउन बाँकी छ।
डोजर आयो आफ्नो के हो र, उसो काम गरोस्।
यो सरकारले के गरिदियोस् भन्ने लागिरहेको छ तपाईँहरूलाई?
अब सरकारले छानबिन गरेर कुन सुकुम्बासी छ, चाहे मै परुँ चाहे अरू परुन् होइन, त्यो छानबिन गर्नुपर्ने काम उसको हो क्या।
छानबिन गर्नु पर्यो होइन? को हो वास्तविक सुकुम्बासी, को हो सुकुम्बासीको नाममा त्यत्तिकै हडपेर बसेको को हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो।
वास्तविक उसले छुट्याउनु पऱ्यो, त्यति हो।
कति वर्ष भयो तपाईँहरू यहाँ बस्न लाग्नु?
हामी बसेको 20 वर्ष भयो।
20 वर्ष।
20 वर्षदेखि यहाँ।
हामी बसेको चाहिँ अब 62 63 बस्यो, अब 20 वर्ष लगभग भयो।
अनि कतै केही कोठा खोज्ने यताउति केही
मैले खोजेको छुइनँ, मेरो छोराहरूले खोज्ने यताउति भनेको थिएँ, नखोज, खोज्नु पर्दैन, सामान बाहिर राख्ने, बिजुक देखाउने बस्ने हो।
तपाईँहरूको परिवार चाहिँ कतिजना हुनुहुन्छ?
8 जना यिनीहरू नातिनीहरू हुन्, नाति यो
होइन, उनीहरूको नदेखाउँ बच्चाहरूको। हस् हुन्छ।
बच्चाहरू देखाउन यार, मिडियाहरू पनि के को त्यो देखाउनु हुँदैन भन्ने त हुँदै हुँदैन नि।
होइन, बच्चाहरू भोलि आफ्नो हेर्छन् नि उनीहरू ठुला भएपछि,
हेरौँ न त, हामी यस्तो ठाउँमा बसेको छौँ, हेरौँ न त,
अर्कै होला नि भोलि
अर्थ हुँदैन। हाम्रो चाहिँ बाजे बाउहरूले यस्तो ठाउँमा राखेको छ, उनीहरूले झन् राम्रो हुन्छ नि।
है।
अनि
ठिक छ त्यसो भए। ल डुलाउँदै हुनुहुन्छ होइन?
हजुर, लुकाउनु कुरा नगर्नु, सबै देखाउनु न।
डुलाउनु। अँ
सारेको छैन, कोठा पाएको छैन।
कोठा पाएको छैन? कोठा खोजिरहनु भएको छ? ए
अब थानकोटमा जाउँ भनेर
थानकोट।
कोठा खोजिरहेको छु। अलिअलि सामान छ, त्यो भत्काउनु बाँकी नै छ। अब के गर्ने त, कता राख्ने हो होइन त, दुःखी गरिब भइरहेछ, के गर्ने अब। एक दिन काम गरेपछि आज खानु परिहाल्यो, आज एक दिन काम गर्ने भोलिलाई सिद्धिहाल्छ। त्यही भएर छोरी कहाँ आएको थियो।
छोरी कहाँ आउनुभयो? तपाईँ चाहिँ कहाँ?
मेरो स्वयम्भू हो, होइन
तपाईँको यहाँ होइन? ए छोरीको सामान सार्न आउनुभयो, गाडी लिएर आउनुभयो क्या?
छैन, गाडी ल्याएको छैन, अब राख्ने ठाउँै छैन, कहाँ कोठै छैन, पाएको छैन, त्यही भएर आएको।
लजमा राख्ने भनेको छ नि, लजमा राख्ने भनेको छ,
हजुर, लजमा कहाँ
होटेलतिर
पैसा कहिले तिर्छ त, सरकारले तिर्नु पऱ्यो, सरकार तिरेको भए त हुन्थ्यो।
है। हस् हुन्छ।
छैन। हस्।